हाई एभ्रिवान, तपाईहरु सबैजनालाई welcome to जीवनको जीवन। अनि आज चाहिँ भने फेरि आएको छु कागेश्वरी मनोहरा मन्दिर दर्शन गर्न आएको छौँ हामी चारजना। यहीँ रहेछ हौ एक्ज्याक्टली मन्दिर चाहिँ। लु ए यहाँ माथि है, ए ऊ माथि टपमा
उहाँ माथि छ कि कागको फोटो ऊ
खोइ
अगाडि जानुहोस् न, यहाँ देखिसक्यो त, अझै माथि छ कि त्यो ऊ रेलिङ हाल्नु।
ए कागको फोटो देख्यौ?
अँ देखेँ। ए ऊ टपमा रहेछ नि त।
मन्दिर चाहिँ माथि रहेछ नि त। माथि मन्दिर अनि कागको मेन चाहिँ यो हो।
छु स्नान गर्दिनँ म त, प्लिज म त जाडोले मर्न आँटिरहेको छु म चाहिँ। कामेर ओम नमः शिवाय। ए गणेशजी, गणेशजी कति राम्रो गणेशजी रहेछ यहाँ त है, मजाको फेस के हो, हाम्रो भाइले खोजेको जस्तै रहेछ गणेशजी।
अँ त्यही त है। अँ अँ
ए शिवजी पो भाइले त।
तर राम्रो के गणेश
अँ गणेशजी टिका लगाएर जाउँ न सिधै। अनि
मिल्छ नि।
कल्याण सुख शान्ति रोग नलागोस्। यो 1719 सालमा भाद्र शुक्ल अष्टमीको दिन कागले पत्ता लगाएको महादेव।
हजुर
ए हजुर।
अनि कागले कसरी पत्ता लगायो भने गोठाले गाई चराउन ल्याउँदाखेरि कागले चाहिँ त्यो झरिरहेको दुधलाई चाहिँ टक्क देखेछ, अनि चुच्चोमा बोकेर ल्यायो, राख्ने ठाउँ कहीँ पनि पाएन।
हजुर
त्यहाँ सानो खोपो रहेछ, खोपोबाट छिर्दै महादेवले छोड्दै उठ्दै गऱ्यो कागले।
हजुर
अनि काग किन उड्यो यहाँ, यहाँ के रहस्य रहेछ भने गोठालाई खुल्दुली भयो। आएर हेर्दाखेरि महादेवले झारपात लेउहरूले सबैले ढाकेको रहेछ। त्यो माथि कागले चाहिँ दुध खनाउँदै उड्दै गर्दो रहेछ।
हजुर हजुर
त्यहाँ सानो खाल्डो छ, यत्रो यत्रो खाल्डो छ, त्यो खाल्डोमा दुध देखेको गोठालाहरूले।
खाल्डो हेर्नु मिल्छ?
अनि
ए हस्
गोठालाहरूले अनि पूजाआजा चलाए, पूजाआजा चलाएपछि अनि फेरि भक्तहरूले पूजा गर्न थाल्नुभयो। 1840बाट अनि भक्तहरूले पूजा गर्न थालेको यहीँ खोपोमा।
हजुर। ए यो खाल्डो, ए हजुर
यसैलाई दुध देखेँ, अनि दुध देखेपछि अनि पूजा चलाउँदै लिएर आएका।
हजुर
अनि दाहिने पाउ यो देब्रे पाउ गोसाइकुण्ड, गोसाइकुण्ड पुगेर आउने यहाँ जल चढाउन आउनुपर्छ।
हजुर हजुर
ए हजुर।
अनि कागले छोयो, कागले के गर्यो अथवा दिशा गऱ्यो भने दशा लाग्छ, त्यसको लागि यहाँ आउनुपर्छ।
ए त्यही त म त्यो चाहिँ सुनेको
ए हजुर
आउनुपर्छ।
थिएँ।
अनि मेला भनेको भाद्र शुक्ल अष्टमीको दिन मेला लाग्छ।
हजुर हजुर
तिजको 3 दिन पछिको अष्टमी, ऋषि पञ्चमीको 3 दिन पछिको अष्टमी मेला लाग्छ। मेलामा यहाँ देउरो देख्नै पाउँदैन, भिड हुन्छ।
ए हजुर हजुर। खास कागेश्वरी मनोहरा चाहिँ नाम चाहिँ यहीबाट भएको होइन?
भैया भगवान्बाट नाम
हजुर हजुर ए हजुर
विशेष अब कोही अब विदेश जाने उद्देश्यले नै आउँछन्, कोही अब छोराछोरी भएनन् अब त्यसको लागि पनि भाकल गर्नु आउँछन्।
हजुर। ए ए यहाँ भाकल गरेर पछि भाकल फुकाल्न आउनुहुन्छ? ए हजुर।
अनि अब छोरा नहुने छोरा पनि भएको छ, छोरी छोरी भएपछि लास्टमा छोरा पनि भएको छ।
ए
यहाँ पूजा गरेपछि भएको छ।
भएको पनि छ है, विदेश जानेहरूको पनि भएको छ। हजुर।
काममा पर अलपत्र परेको थियो, यहाँ आएर बाबाले पूजा गर्ने, पूजा गरेपछि अनि फेरि काम मिल्यो, राम्रो ठाउँ पऱ्यो भनेर फेरि बाबामा पूजा गर्ने नि आएको छ।
ए हजुर ए हजुर हजुर आफै
यो उत्पत्तिवाला भयो नि त, थपना बाहेक मान्यता हुँदैन थपनाको, त्यो उत्पत्तिवाला हो, सीताको जीवन त्यो।
हजुर। ए हजुर। विशेष चाहिँ यो ढुङ्गा है, यहाँबाट चाहिँ कागेश्वरी मनोहरा यहाँ उत्पत्ति हुनुभएको।
हजुर हजुर,
ए यो चाहिँ पछिहरू चाहिँ यो यिनीहरू चाहिँ पछि।
त्यो बेलचिल राख्ने तर भगवान् चाहिँ नेचरल हो पहिला
ए हजुर। ए यो ढुङ्गा पनि आफै?
आफ्नो।
आफै हो यो।
ए यो है हजुर।
यो चाहिँ बारेको रहेछ, यो
अँ
त्यो चाहिँ लगाएको
चाहिँ
ए यो चाहिँ आफै, यो र के भन्छ यो ढुङ्गा चाहिँ यो चाहिँ आफै। म सुन्नु त सुनेको, यसमा चाहिँ कागले दुध चढाउनुहुन्थ्यो यहाँनिर होइन, यो यो
कागले
त्यही भएर त्यो खाल्डो रहेछ त्यहाँ।
यो खाल्टोमा चाहिँ। ए अनि पछि यो यता चाहिँ वाल लाउनु भएको रहेछ है यो यहाँनिर चाहिँ। ए यो चाहिँ आफै नेचुरल भएको रहेछ, कस्तो अचम्म। यहाँनिर विशेष आउँदाखेरि चाहिँ कुन महिनामा, कुन भदौमा?
भदौमा अरे।
मेला त साउन महिना हो,
ए साउन।
हजुर
साउन महिनामा सोमबार पारेर आयो भने यहाँ कोही ठाउँ हुँदैन।
हजुर
अनि मेला भनेको भदौमा पर्छ, भाद्र शुक्ल अष्टमी भन्छ, त्यो अष्टमीको मेला लाग्छ।
हजुर हजुर हजुर।
अब आएपछि आउनुलाई अब राम्रो बार चाहिँ सोमबार राम्रो, सोमबार
सोमबार। ए आज त मङ्गलबार होइन?
ए आज हामी एक दिन ढिलो आएछौँ।
ए
मङ्गलबार नै राम्रै हुन्छ।
महिना चाहिँ त्यस्तो खासै फरक पर्दैन?
गणेशको वा शिवजीकै छोरा हो गणेश, गणेशको पूजा दर्शन हुन्छ मङ्गलबार राम्रो, सोमबार, मङ्गलबार, बिहिबार
ए हजुर हजुर हजुर। जुनै महिनाको पनि सोमबार। ए सोमबार, मङ्गलबार, बिहिबार।
ठिकैमा आएछौँ।
हजुर।
बाटो
ए गाईको दुध, बेलपत्र, अरू
हामी त तल तल धुप किन्ने भनेको थियो,
अनि कपुर।
कपुर? ए बाल्ने कपुर होला। ए हजुर,
धुपै नलिआएछ। यहाँ पाउँछ भने भाइहरूले कहाँ पाउँदो रहेछ यहाँ।
तलैबाट ल्याउनु पर्ने छ नि है। ए अरू
बालीमा यहाँ छ नि, यहाँ बाल्दै जानु।
ए हो, बालौँ न, यहीँ रहेछ नि, यहीँ खलुङ बक्सुका।
बालौँ न त गुरुलाई पैसा नि।
त्यही त, यहीँ बालिदिउँ न। ल, जो जसले लिएर आउनु भएको छैन, मतलब आउँदाखेरि ल्याउनु पाउनुहुन्न, यहीँ आएर यहाँ बाल्नु सक्नुहुँदो रहेछ तपाईँहरू होइन। अब यहाँ बालेपछि यसो गुरुलाई दक्षिणा दिएर त्यसपछि चाहिँ हाम्रो हुन्छ नि त होइन, त्यसो गर्न मिल्ने रहेछ। हामी चाहिँ केही नलिआएको, माथि दोकान छ भनेर, दोकान छैन रहेछ। एनिवे
रामकुमार ल्याएको छु। साथी हो।
अगरबत्ती बाल्ने एउटा दोकान।
हस् हुन्छ, धन्यवाद। यहाँ तपाईँ चाहिँ सधैँ बसिरहनुहुन्छ गुरु? बेलुका कतिखेरसम्म बस्नुहुन्छ?
5 बजी
ए बिहान चाहिँ बिहानै आउनुहुन्छ होला?
बिहान 7 बजी आइन्छ।
बस्ने चाहिँ कता गुरुको गुरु?
ए
हजुर, म तल फेरि 1 घन्टा लाग्छ घरबाट यहाँ आइपुग्नु,
बस्ने चाहिँ कहाँ हजुरको? तल बस्नु? ए
ए हजुर,
उकालो पर्छ,
घर चाहिँ कहाँ हजुरको?
घर तल फेरि नै हो।
यही हो स्थानीय तपाईँ यहाँको?
हजुर हो,
ए यहाँनिर राखिदिनु गुरु।
भगवान्लाई
त्यहाँ भगवान्लाई छोएर तल राख्नु अरे। कस्तो अचम्म लाग्दिएको मलाई यो ढुङ्गाहरू चाहिँ अटोमेटिक भएको अरे, हेर्नुहोस् न कस्तो खतरा। मनमा भएको जे कुरा छ माग्नु भयो भने पुरा हुन्छ अरे।
यहीँ राखिदिनु है गुरु।
अलिक तल राख्दिनँ, लड्छ।
उता उता ऊ भइसक्यो।
हालिदिनु
ए अँ है, जल त हालिएन त।
हालिदिनु
यो जल चाहिँ दुधको हो गुरु?
दुध र जल मिक्स
दुध, ए दुध मिक्स गर्नुभएको है? ए
धुप बाल्दैछौ।
अनि यहाँबाट यस्तो ठक्क यो सिँढीबाट यसो आउनुहुन्छ तपाईँहरू, अनि ठक्क यसो यहाँ आएर यसो मिरर हेर्ने होइन, आफू कस्तो देखिरहेछ भनेर। त्यसपछि यहाँ ठक्क कागेश्वरी मनोहरा इनसाइड मन्दिर यस्तो अब राम्रो छ होइन। अचम्मको कुरा के भने यो ढुङ्गा छ नि, यो आफसे आफ आएको यतिको थियो अरे कि मतलब। अनि यहाँनिर यो बिच सेन्टरमा एउटा ढुङ्गा देख्नुभयो र यो ढुङ्गाले गर्दा, यसले गर्दाखेरि चाहिँ कागेश्वरी मनोहरा, अब यो कागेश्वरी मनोहरा म्युनिसिपालिटी नै पर्छ होइन। अनि एकदम अद्भुत। साइडमा देख्नुहुन्छ तपाईँहरू एकदमै रेनबो, ए यहाँनिर कस्तो राम्रो देख्छ, यहाँबाट कस्तो राम्रो रेनबो देखिन्छ है, तपाईँहरूले देख्नुभयो होला।
त्यहाँबाट हेर्नु फोटोमा देखिहाल्छ।
यो झर्ना असार साउनमा त यहाँ खतरा रेन हुन्छ, मतलब पानी ठुलो आउँदो रहेछ। हेर्नुहोस् न, यो पानी यहाँ देख्नुभयो यत्रो, यो भरि ओभरफ्लो भएर आउँछ अरे हो। अनि यहाँ ठक्क यता आइसक्नु भएपछि यहाँबाट यसो जाने, अनि यहाँबाट उता गएर फेरि ठक्क यहाँ झर्ने, यहाँ झरिसकेपछि हामी यहाँबाट हुँदै अगाडि। गुरु यो काग चाहिँ पहिल्यैदेखि थियो यो?
थापेर त्यो राखेको 10 वर्ष भयो।
ए 10 वर्ष भयो है?
हजुर, माथि ठुलो साइड पार्कमा त्यो पिकनिक स्पटमा राखेको 8 वर्ष भयो।
ए हजुर हजुर।
यहाँभन्दा माथि त पिकनिक बस्छ।
माथि छ। शनिबार र सोमबार।
ए शनिबार सोमबार गुरु यहाँ
लिएर आफै लिएर हुने, मैले लिएर हुने।
ए तपाईँ लिएर आउनुहुन्छ? ए मतलब त्यो बाहिरबाट उडेर आफै आउँदैन?
उडेर आएको काग होइन, सुनको काग, देखाउने काग,
ए ए सुनको काग लिएर आउनुहुन्छ शनिबार र सोमबार।
सुनको काग। शनिबार सोमबार
कस्तो अलिकति उयो भयो छ हाम्रो,
हिजो ल्याएको थिएँ।
हिजो ल्याउनु भएको थियो? ए ल्याउनु भएको छ?
आज नि हो, खै मैले राख्न बिर्सेँ कि होला।
एकचोटि हेरौँ न प्लिज।
यो झोला राख्ने
ए
छ भने त आएको बेला दर्शन गरिदिउँ न होइन छेमा?
भिजेर राख्न बिर्सेछु, बहिनी हाल्ने त्यहाँ बस्ने।
ए ल, यो सुनको काग है गुरु?
ए ढोकौँ न गुरु, मिल्छ?
ल ढोगौँ,
ए
ढोग्न त म।
सुन्ने ढल निस्क।
ए
तल सुन मिस हो, जल पोला सुन होइन।
ए लिनुहोस् गुरु, धेरै धेरै धन्यवाद हाम्रो गुरुलाई। साइडमा देख्नुहुन्छ प्यारो प्यारो नन्दी। सो अब त तपाईँहरूलाई म डिटेलमा भन्छु होइन। यहाँबाट ठक्क तपाईँहरू आउनुहुन्छ अनि यहाँ आइसकेपछि फर्स्टमा त्यहाँनिर बुद्धजीलाई ढोग्नुहुन्छ त्यहाँबाट बुद्धजीबाट सिधा आएपछि यहाँनिर 1 2 3 4 5 पाँचवटा धारामा स्नान गर्नुहुन्छ। Then after तपाईँहरू सिधा जानुहुन्छ जहाँ पनि हामीले जहिले पनि पूजा गर्दा फर्स्टमा हामीले गणेशजी को पूजा गर्नुपर्छ होइन। त्यही भएर ठक्क यो धाराको छेउमा यतापट्टि छ गणेशजी। सो गणेशजीलाई ढोग्दै ढोग्दै हामी जान्छौँ माथि। अलिकति माथि जानुभयो भने नन्दी, गणेशजीको अगाडिपट्टि पछाडिपट्टि नन्दी, अनि नन्दीको अगाडिपट्टि काग। यो काग चाहिँ अब यसको छुट्टै स्टोरी छ होइन, अघि सुन्नुभयो होला गुरुले के भन्नुभयो। सो कागको दर्शन गर्दै हामी लेफ्ट साइडबाट जान्छौँ होइन। लेफ्ट साइडबाट सिँढी चढ्दै चढ्दै हामी गइसकिसकेपछि माथि मन्दिर देख्नुभयो होला होइन। दर्शन त्यहाँनिर ठक्क एकदम अद्भुत छ, अचम्मको मन्दिर छ होइन, आफसे आफ उत्पत्ति भएको मन्दिर छ। सो कागेश्वरी मन्दिर फुल स्टोरी गुरुले भन्नुभयो अघि होइन। त्यहाँबाट दर्शन त्यहाँनिर साइडमा फेरि त्यहाँनिर छ झर्ना। अब यो चाहिँ उयसमा चाहिँ होइन बर्खाको बेला यस्तो भयानक आउँछ अरे हो, अहिले त अब बर्खा होइन, त्यो भएकोले गर्दाखेरि इन्द्रेणी देख्नुहुन्छ त्यहाँनिर तपाईँहरू। सो त्यहाँनिर दर्शन गरेर होइन फेरि अलिकति अगाडि बढ्नुहुन्छ अनि त्यहाँबाट चाहिँ ठक्क त्यहाँबाट यस्तो एक राउन्ड लाएर फेरि यहाँ झर्नुहुन्छ होइन। अनि यहाँ झरिसकेपछि हाम्रो राउन्ड पुगिसक्यो, अब हामी जान्छौँ अगाडि। सो अब चाहिँ म देखाउँछु ल तपाईँहरूलाई यहाँबाट जस्तै हामी कहाँदेखि चाहिँ हिँड्नुपर्छ भनेर। अनि बुद्धजीलाई एकचोटि ढोगेर जाउँ होइन। बुद्धजी चिसो चिसो छ, एकदमै जाडो मौसम होइन, जाडो महिनामा आएको हामी चाहिँ। सो तपाईँहरू आउँदाखेरि तातो तातो लुगा लगाएर आउनु होला। अनि के अरे पब्लिक गाडीमा आउँदा चाहिँ होइन, बसमा आउँदाखेरि चाहिँ अलि धेरै नै हिँड्नुपर्छ, टाढो छ, बस स्टप तल छ। सो त्यहाँनिर बस रोकिन्छ, त्यहाँदेखि हामी एकदमै टाढो हिँड्नुपर्छ। अलि के भन्छ अब बाइकहरू छ भने चाहिँ होइन, आफ्नो पर्सनल भेहिकल छ भने चाहिँ अब अलि माथिसम्म आएर धेरै हिँड्नु पर्दैन। अनि के अरे आफ्नो पर्सनल भेहिकल छैन, लोकलमा आउनुभयो भने चाहिँ तपाईँहरू पनि होइन अलिकति हिँड्नु चाहिँ पर्छ। सोचिरहेको थिएँ होइन कहिलेदेखि जान्छु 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 यहाँ आउनु पर्यो भनेर सोचिरहेको थिएँ कि, तर अब कहिले चान्स पनि मिलेन हो, जुड्नु पर्दो रहेछ होइन, हरेक कुरा जुडेपछि मात्र हुन्छ। सो आज जुडेको रहेछ, चारजना हामी आयौँ होइन। एकदमै गला खराब भइरहेछ चिसोले गर्दाखेरि होइन। सो जाडो भइरहेछ, जाडो महिनामा अब घाम त लागिरहेछ होइन, तर जाडो महिनाको घाम त त्यस्तै त हो नि, एकदमै चिसो खालको हुन्छ होइन। सो बर्खामा चाहिँ हेर्नुहोस् न, यस्तो खतरा पानी आउँछ अरे हौ यहाँनिर, शीत पर्छ कस्तो हेर्नुहोस् न, अझै शीत सुकेको छैन यहाँनिर चाहिँ, जाडो छ, घाम लागे पनि कस्तो चिसो हुने कि है। तर अब यो स्पेसली होइन फेस्टिभलको टाइममा भन्दा अब यो मेला लाग्ने टाइममा भन्दाखेरि चाहिँ होइन अरू डेजमा आउँदा नै राम्रो हुँदो रहेछ है। अब आज हामीले मजाले दर्शन गर्नु पायौँ होइन, मजाले त्यो जुन चाहिँ सुनको काग छ होइन त्यो पनि हेर्नु पायौँ मजाले। खासमा चाहिँ हिजो सोमबार र शनिबार चाहिँ लिएर आउनुहुन्छ अरे उहाँले होइन, भक्तजनहरूलाई देखाउनुको लागि, अनि लिएर देखाएर लानुहुँदो रहेछ नि त उहाँले। अनि हिजो ल्याउनु भएको थियो अरे, आज त अब मङ्गलबार, हिजो लिएर आउनु भएको थियो अरे, हिजो चाहिँ घरमा छोड्नु बिर्सिनु भएर ल्याएकोदेखि। अनि ठक्क हामी एकदमै लकी फिल गरिरहेछौँ होइन, के अरे सुनको काग पनि देख्नु पाएँ हामीले पनि, तपाईँहरूले पनि जसले देख्नु भएको छैन दर्शन गर्नुभयो होला होइन। त्यो सुनको काग चाहिँ पहिला त्यो कागले चाहिँ दुध लिएर त्यहाँ चढाउँथ्यो नि त्यो ढुङ्गामा, हो त्यो कागको चाहिँ अब स्याम्पल भनौँ न होइन, सुनको बनाउनु भएको रहेछ। अनि उहाँले चाहिँ भक्तजनलाई देखाउनुको लागि चाहिँ हप्तामा दुईचोटि लिएर आउनुहुँदो रहेछ। We are very lucky, हामीले देख्न पायौँ। अब आइपुग्यो हामी गेट है, यहाँबाट ठक्क तपाईँहरू छिर्नुपर्छ होइन। अनि बाटो हल्का रफ छ, देखाइदिइहाल्छु होइन तपाईँहरूलाई। अनि यहाँबाट काठमाडौँको भ्युज पनि एकदम ब्युटिफुल देख्दो रहेछ। ब्युटिफुल त के भनौँ, वान लेयर एकदम डस्ट है। अनि यस्तो छ कि बाटो चाहिँ हो, यत्तिको छ। गाडी पनि आउँछ, सानो गाडीहरू आउँछ, तर अलिकति अफ रोड छ होइन। अनि बाइक स्कुटी आउँदाखेरि चाहिँ ठक्क आरामसे यहाँसम्म आउनुहुन्छ तपाईँहरू। अनि यहाँ पार्किङ गरेर ठक्क तपाईँहरू यहाँबाट भित्र छिर्नुहुन्छ। तपाईँ किन लुकिरहनु भएको छ?
यस्तो पो जान्छ।
भ्याली त यस्तो छ तर अलिकति डस्ट।
त्यो खोलामा चाहिँ फारुकीलाई हिँडाउनु पर्छ होला।
हजुर एकदमै धुम्म धुम्म।
पर खोला खोल्सीमा
मामा कस्तो चिसो छ नि मेरो हात।
खासमा त दिदी हिँड्दा हुन्छ।
ल हस् जाउँ न त, आएको बेला जाउँ, फेरि कहिले आउनु मौका मिल्ला। ल अब फेरि हामी आयौँ, के अरे कागको ठुलो स्ट्याचु छ अरे होइन, कागको ठुलो स्ट्याचु हेर्न आयौँ। हजुर यतैबाट
यताबाट।
हो, यहीँबाट जाउँ न अगाडिबाट।
Okay, thank you.
5 minutes.
हेर्नु त्यही राख्ने अहिले चाहिँ।
ल यहाँबाट 5 मिनट्स लाग्छ अरे होइन। ल आइपुग्यो ठुलो के अरे काग भएको पार्क होइन, पिकनिक स्पट रहेछ, पिकनिक चलिरहेछ, गीत बजिरहेको छ। ऊ यहाँ माथि रहेछ एकछिन न अहिले। ल यहाँनिर चाहिँ ऊ ए यो भन्ने रहेछ ठुलो काग चाहिँ होइन, कागेश्वरी मनोहराको काग चाहिँ। ल यस्तो आएको बेला होइन आइहालौँ न भन्ने लागेर आएको कि यहाँनिर चाहिँ यस्तो रमाइलो ठाउँ रहेछ होइन। डाँडामा टपमा हाईमा एकदमै ग्रिनरीको बिचमा कस्तो राम्रो रहेछ। ऊ पर पिकनिक बस रिजर्भ लिएर आएर पिकनिक चलिरहेछ काग यहाँनिर। माला लगाइदिएको थिएछ है
काग तिहारमा होला नि माला त।
होला, कागले चिठी बोकिरहेछ। चिठी त पिजनले बोक्छ होइन,
कागले नि हौ।
हो र? कागले सन्देश ल्याउँछ अरे नि है। लु कागको सन्देश सुनेर हामी लाग्यौँ। अब चाहिँ एकदमै रमाइलो भयो होइन, यस्तो हरियाली छ एकदमै, पार्क पिकनिक स्पट होइन, अनि एकदमै ग्रिनरी इन्भाइरोमेन्ट होइन, पिसफुल, एकदमै आनन्द लाग्ने। अनि अब धेरै कुरा त के भन्नु होइन, तपाईँहरू आफै यसो आउनु भएको बेला टक्क भिजिट गर्नुभयो भने अझ रमाइलो हुन्छ होइन। लाइभ देखेको र यसरी भिडियोमा हेरेको एकदमै फरक पर्छ।
लाइक कमेन्ट सेयर गरिदिनु होला,
यस ओके, हाम्रो मामाको के अरे कुरालाई नभुल्नु होला होइन। कता कता ए
सब्सक्राइब। मैले पानी खाएर आइसकेँ त, तिन पानी खाएर आएको
कस्तो तिर्खा लागिरहेछ हौ, पानी पनि यस्तो राम्रो छ।
भिडियो ल यहाँबाट।
ल कस्तो राम्रो पानी,
थिएँ। खिचिदिनु त, ढिलो ढिलो भयो,
सबैलाई खिच्ने हो क्या?
एउटा भइसक्यो।
पानी त खतरा A1।
Rapunzel जस्तै छ त हौ।
ल हामी सबैजना आजको ग्रुप हो होइन, कागेश्वरी हेर्नु न,
बाई।
बाई।
कागेश्वरी मनोहराको टिम हो। सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ होइन। अनि यस एकदम ब्युटिफुल छ, रमाइलो छ, मजा आयो होइन।
सचन्द्र भान्जी,
अनि खै त हौ तपाईँहरू छिटो आउनुभयो, म त देखिनँ त, हेर्नु न। एनिवे तपाईँहरू सबैजनालाई thank you very much for watching. अनि।
please like comment share subscribe.